जय श्री सीताराम, राधे राधे। समादरणीय भक्त भागवतजनहरू, यहाँहरूलाई आज मैले विवाह पञ्चमी भगवान श्री रामचन्द्र र भगवती माता सीताको विवाह पञ्चमीको दिनमा विशेष भगवानका गुणानुवाद चरित्र आदिको भगवान रामचन्द्र र भगवती सीताको विवाह प्रसङ्ग सम्बन्धी कथा लिएर आएको छु। अत्यन्त परम पावन कथा प्रसङ्ग रहेको छ, जुन कथा श्रवण गर्दाखेरि मन पवित्र हुने, भगवानमा भक्ति लाग्ने गर्ने भएका कारणले गर्दा अन्तिमसम्म कथा सुनेर धेरै पुण्य प्राप्त गर्न यहाँले सक्नुहुनेछ। भन्दै भन्दै यहाँहरू सम्पूर्णलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यदि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भन्दै भन्दै यस विवाह पञ्चमीको तिथिमितिबाट म भिडियो प्रारम्भ गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबारको परम पवित्र दिनमा हामीलाई विवाह पञ्चमी प्राप्त भएको छ। मार्ग शीर्ष शुक्ल पञ्चमी, मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई चाहिँ विवाह पञ्चमी भनिन्छ। भगवान रामचन्द्रले यसै दिन विवाह गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि भगवान रामचन्द्रको विवाह भएको दिनलाई विवाह पञ्चमी भनेर हामी हर्ष उल्लासका साथ मनाउँछौँ। यस दिन कोही जनले अब भगवानको त विवाह भएको दिन भने हामी कसैले विवाह गर्न, अनेक प्रकारका शुभ कर्म गर्नको लागि यस दिनलाई कुनै प्रकारको साइतहरू जुराइरहनु पर्दैन भनेर शास्त्र आदि आदिमा पनि वर्णन गरिएको छ। यस्तो अत्यन्त दिव्य दिन, यस दिन जनकपुर धाममा दिव्य मेला पनि लाग्ने गर्दछ। मैले यो भगवान रामचन्द्रको विवाह भएको दिन कस्तो प्रकारको कर्म गर्ने, पूजा विधि सम्बन्धी र जानकारीमूलक भिडियो सामग्री मैले हजुरलाई अगाडि नै राखिसकेको छु। त्यो सुन्नुभएको छ त्यो पनि सुन्नुहोला। र अब हजुरलाई मैले भगवान रामचन्द्र विवाहको कथा प्रसङ्ग संक्षिप्त रूपमा सुनाउन गइरहेको। ठुलो छ भगवान रामचन्द्रको गुणानुवाद गाएर त सम्भव हुँदैन। रामायणभरि भगवानका रामचरित मानसभरि भगवानका गुणानुवादहरू गाइएको छ। मैले थोरै उहाँको विवाह प्रसङ्ग मात्रै हजुरलाई श्रवण गराउनेछु। भगवती सीता भनेको हाम्रो नेपालकी चेली, जनकपुर नगरका राजा, त्यसलाई मिथिला भन्न चिनिन्थ्यो। त्यस मिथिला राजधानीका राजा थिए। राजा जनक राजा हुनुहुन्थ्यो। अत्यन्त प्रतापी, अत्यन्त विद्वान राजा हुनुहुन्थ्यो। शास्त्र वेद वेदाङ्गमा पारङ्गत राजा हुनुहुन्थ्यो। उहाँ अन्य अरू गुरुसँग शास्त्र अध्ययन गरे पनि परीक्षा दिनको लागि त्यो समयमा राजा जनकसँग आएर परीक्षा लिएपछि मात्रै को कतिको योग्य भयो, को पास भयो, को उत्तीर्ण भयो भन्ने कुरो थाहा हुन्थ्यो। राजा जनक त्यस्ता विद्वान व्यक्ति हुनुहुन्थ्यो। राजा जनकको नगरमा पानी धेरै कालसम्म पानी परेन। कोही ज्योतिषीहरूले भविष्यवाणी गर्नुभयो, यदि राजा जनकले हलो जोते भनेदेखि पानी वृष्टि हुनेछ भनेर बताइदिँदा भए। त्यो प्रकार राजा जनकले गोरु नार्नुभयो। अब आफ्नो खेतमा जोत्न प्रारम्भ गर्नु, जोत्दै हुनुहुन्थ्यो, जोत्दै जाने गरेर यसो हलो उचालेको त हलोको फाली सँगसँगै अलिकति हलो अड्कियो, हलोको फाली यसो तानेको त हलो सँगसँगै भगवती सीता र सानो बच्चाको रूपमा भूमिबाट प्रकट हुनुभयो। रुन आँट्नुभयो, कराउन आँट्नुभयो। जनकजी महाराजले घरमा लिएर आउनुभयो, अनेक प्रकारको स्याहार सुस्रा गर्नुभयो, दुध आदि खुवाउनुभयो। अब केटाकेटीलाई हुर्काई बढाइ गर्न आँट्नुभयो। आज भगवती सीता जमिनबाट उत्पन्न हुनुभयो, घरमा ल्याएर सुन्दर प्रकारले सेवा गर्न आँट्नुभयो। भगवती सीता पनि अत्यन्त सुन्दर हुँदै समयअनुसारले बढ्दै बढ्दै हुर्किँदै जानुभयो। स्वयं महालक्ष्मीकै स्वरूपमा भगवती सीताले अंश अवतार लिनुभएको थियो। यो प्रकृतिबाट उत्पन्न हुनुभएको थियो। प्रकृति भनेको भगवती सीता, परमात्मा भनेको भगवान राम। भगवान राम परमात्मा र प्रकृतिको मेलन भएको दिवस यो विवाह पञ्चमी भनेको अत्यन्त बडो सुन्दर पर्व हो। प्रकृति र परमात्माको संयोग भएको दिवस भएको कारणले गर्दा यस्तो प्रकारले सीता माता हुर्किँदै बढ्दै गर्दै जानुभयो। भगवान राजा जनक अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, अत्यन्त धर्म प्रतिज्ञावाला हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, भगवानका भक्त हुनुहुन्थ्यो। प्रतिदिन भगवान विष्णुको पूजा गर्ने, पूजा कोठामा सधैँ गएर पूजा गर्ने गर्नुहुन्थ्यो। प्रत्येक दिन पूजा कोठाको सरसफाइ गर्नको लागि र पूजा सामान तयार पारिदिन आफ्नी पुत्री जानकीलाई भन्नुहुन्थ्यो। छोरी जानकी जाऊ गएर पूजा कोठा सफा गरिदेऊ भन्नुहुन्थ्यो। प्रत्येक दिन जानुहुन्थ्यो सफा गर्नु। सफा गर्ने क्रममा एक दिन चाहिँ एउटा त्यही कोठाकै पूजा कोठाकै त्यो पूजा मन्दिरकै छेउमा एउटा धनुष परिरहेको थियो, त्यति बसिरहेको थियो एउटा धनुष, शिव धनुष नाम गरेको धनुष थियो। धनुष हेर्नुभयो, धनुषमा पनि कता जालो लागिसकेको रहेछ, वरिपरि फोहोर रहेछ। धनुषलाई उठाउनुभयो, सार्नुभयो, पुछपाछ गर्नुभयो। अब पछि जनकजी महाराज पूजा गर्न भन्न कोठा आउनुभएको, यसो हेरेको धनुष सरेको छ, यति ठुलो गरुङ धनुष, त्यो अत्यन्त गरुङ धनुष थियो।
त्यो 10जना वीरहरूले पनि उचाल्न नसक्ने वाला त्यो गरुङ धनुष थियो। तर आज माता सीताले एक्लै उठाएर सारिदिनु भएछ। जनकजी महाराजले भन्नुभयो, पुत्री तिमीले कसरी सार्यौ यो धनुष भनेर प्रश्न गर्नुभयो। पिताजी खासै गह्रौँ थियो र मैले उठाएर सारेँ, पुछपाछ गरेँ, फेरि त्यसै स्थानमा राखिदिएँ भने यस्तो प्रकारले माता जानकीले भन्न आँट्नुभयो। पिताजी अत्यन्त खुसी, जनकजी महाराज खुसी हुन आँट्नुभयो। छोरीको त्यो पराक्रम, छोरीको त्यो ऐश्वर्य, त्यो छोरीको बल देखेर अत्यन्त खुसीले गदगद हुन आँट्नु भएर खुसी भएकै बेलामा एउटा प्रतिज्ञा गर्नुभयो, जसले मेरी पुत्री जानकीलाई प्रकृतिबाट उत्पन्न भएकी, भूमिबाट उत्पन्न भएकी मेरी छोरी मैले हुर्काएर बढाएर अब विवाह गर्न योग्य भएकी छिन्, यसलाई यिनले उठाएको यो शिवधनुष 10जना वीरले उठाउन सक्ने शिवधनुष आज यिनले उठाएकी छिन्। जो वीरले यो धनुषलाई एक्लै उठाएर ताँजो चढाएर यदि कसैले त्यो यो धनुषलाई बाण हालेर बाण छोड्दछ भने त्यस्ता वीरहरूसँग, त्यो वीरसँग मेरी पुत्रीको विवाह गराइन्छ भनेर प्रतिज्ञा गर्नुभयो। यो हल्ला देश देशान्तरतिर सबैतिर हल्ला हुन आँट्यो। सबैतिर राज्यतिर हल्ला फैलियो। एक कान दुई कान हुँदा हुँदै अब विश्वामित्र मुनिबाट पनि पुग्यो। विश्वामित्र मुनिसँग भगवान अयोध्याका नरेश दशरथका पुत्र भगवान राम र लक्ष्मणजी विश्वामित्रसँगै हुनुहुन्थ्यो। यो खबर विश्वामित्रबाट पनि पुग्यो। विश्वामित्रले आफ्ना शिष्य रामलाई र लक्ष्मणलाई लिएर जनकपुरमा आउनुभयो। सारा अन्य फरक फरक देशबाट फरक फरक राजा महाराजाहरू युवराजहरू अब त्यो धनुष उठाउला र सीता आफ्नी अर्धाङ्गिनी बनाउला भन्ने सोचले सबैजना उपस्थित भए। अब त्यो धनुष यज्ञ प्रारम्भ भयो। त्यहाँनिर सबैले अब आफ्नो बल अनुसारले गएर आफ्नो इष्टदेवलाई भगवानलाई पूजा गरे, धनुषलाई पूजा गर्दै धनुष उठाउने प्रयास गर्दथे। कसैले यसो हल्लाउन मात्रै सक्थे, कसैले उठाउनै सक्दैनथे। अलिकति थोरै उठाए पनि फेरि त्यसलाई उठाएर बाण हालेर छोड्नको लागि कोही पनि समर्थ भएन। धेरै राजा महाराजा वीर वीर रावण जस्ता वीरले पनि आएर त्यहाँनिर धनुष उठाउन प्रयास गरे, तर कसै पनि सफल भएन। राजा जनक अत्यन्त खिन्न हुन आँट्नुभयो, दुखी हुन आँट्नुभयो र भन्न आँट्नुभयो, यत्रो सभामा वीरै वीर क्षेत्रीयले भरिएको यो सभामा आज क्षेत्रीय विहीन भएछन् पृथ्वीमा कोही पनि क्षेत्रीय रहेन रहेछन्, कोही पनि बलवान मर्दवाला क्षेत्रीय रहेन रहेछन्। एउटा नारीले, एउटा पुत्रीले, एउटा सानो बालिकाले उठाएको यो धनुलाई पनि कसैले उठाउन सकेनन् भने यस्तो प्रकारले बोल्न आँट्नुभयो। तब भरतजी महाराज स्वयं भगवानका शेष अवतारको रूपमा हुनुहुन्थ्यो। शेष भनेको नाग, उहाँलाई चाँडै रिस उठ्यो र उठेर जनकजी महाराजलाई भन्न आँट्नुभयो, महाराज हामी अयोध्या नरेश दशरथका पुत्र मेरा दाजु राम र म स्वयं हुँदा हुँदै हजुर यस्तो प्रकारको वचन नबोल्नुहोला। मेरो दाजु मेरो भ्राता हुनुहुन्छ र मात्रै नभए यो धनुष अघि मैले उठाएर यसको मैले हजुरले भनेको अनुसारले ताजो चढाइसक्ने थिएँ भने यस्तो प्रकारले भन्न आँट्नुभयो। विश्वामित्रले चुप लगाउनु भयो, विश्वामित्रले बसाउनु भयो। अब विश्वामित्रले आज्ञा दिनुभयो, हे राम तिमी जाऊ त्यो धनुष उठाऊ भनेर विश्वामित्रले आज्ञा दिनुभयो। गुरुलाई दण्डवत प्रणाम गर्नुभयो, जनकजी महाराजलाई पनि नमन गर्नुभयो, आएका सबै राजा महाराजाहरूलाई नमन गर्नुभयो, जानुभयो। सीता माताले हेरिरहनु भएको छ, त्यो सीता माताको सौन्दर्य देखेर अत्यन्त मोहित हुनुभएको छ। भगवान रामचन्द्र सीता पनि हेर्नुभएको छ। यति धेरै वीरहरूमा भगवान रामचन्द्र मात्रै हजारौं ताराहरूको बिचमा जसरी चन्द्रमा पूर्ण हुँदछ, चन्द्रमा चम्किलो देखिन्छ, त्यस्तै प्रकारले गर्दाखेरि आज रामचन्द्रलाई उनले त्यस्तै प्रकारको देख्न आँटिन् र यिनले चाहिँ उठाइदिनुहोस् हे भगवान शङ्करसँग स्तुति गर्दा भने हे धनुष तिमी हलुम भइदेऊ होला, किनकि मेरा प्रभु मेरा राम आउनु भएको छ, रामले उठाउन सक्नुहोस् भन्ने यस्तो प्रकारले धनुषसँग पनि अनुनय गरिन्, आँखा चिम्लिन्, ध्यान गरिन्। भगवान रामचन्द्र आउनुभयो, धनुष एक हातले च्याप्प उठाउनुभयो, अर्को हातले बाण लागेर बाण हानेर कान्तमन यस्तो प्रकारले तान्दै हुनुहुन्छ। त्यो धनुष तीन टुक्रा भएर टुक्री भाँचिएर तिनतिर जाँदा भयो। आरोपयित्वा मौर्वीच पूरयामास तद्धनुः तद्बभञ्ज धनुर्मध्ये नरश्रेष्ठो महायशः। नरहरूमा श्रेष्ठ, वाल्मीकि रामायण बताइएको छ, नरश्रेष्ठो महायश, नरहरूमा श्रेष्ठ महायशस्वी महाप्रतापी भगवान रामचन्द्रले आज त्यस धनुषलाई पभञ्ज धनुर्मध्ये त्यो धनुषलाई तीन टुक्रा पराएर भाँचिदिनु भयो। त्यो धनुष भाँचियो, बाण हालेर तान्न आँट्दाखेरि धनुष तीन टुक्रा भएर भाँचियो। जसरी एउटा कोही वीर पुरुषले एउटा व्यक्तिले कहिले उखु भाँच्न आँट्दाखेरि कसरी प्र्याक्क उखु भाँच्छ, त्यस्तै प्रकारले गर्दा उखुको लाक्रो त्यो उखुको बोट भाँचेको जस्तै प्रकारले गर्दाखेरि त्यो धनुष पनि टुक्रा टुक्रा भएर भाँचियो। तस्य शब्दो महानासिन निर्घात समनीस्वतः स्वनः भूमिकम्पस्य सुमहान पर्वतस्यैव दीर्यतः। त्यहाँनेरि त्यो धनुष भाँचिएको शब्द कस्तो आयो भन्दाखेरि स्वयं पर्वतै कतै खस्दैछ कि जस्तो आवाज आयो। त्यहाँ भूमि नै कम्पित भयो। भूमिकम्पश्च सुमहान, भूमि पनि अत्यन्त दर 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 भूमि काम्न आँटो, कतिवटा पहाडै खसेको जस्तो त्यो आवाज सुनियो। त्यो सुनेर सबैजना राजा महाराज छक्क पर्दा भए, यसो हेरे हेरा हेरे भए, कसै वीरले उठाउन सकेको धनुष आज रामचन्द्रले उठाएर बाण हालेर कानसम्म तान्न आँट्दाखेरि त्यो फुटेर त्यो भाँचिएर तीन टुक्रा हुँदो भयो। यस्तो प्रकारले ततः सीता समानीय सर्वाभरण भूषिता समक्षमग्र संस्थाप्य राघवाभिमुखे तदा। यस्तो प्रकारले भगवान रामचन्द्रले धनुष भाँचिसकेपछि महाराज जनकले आफ्नी पुत्री सीतालाई सर्वाभरण भूषिता, सबै प्रकारका अलङ्कार आदि पहिर्याउनु भयो, सुन्दर प्रकारका गर गहना गुनी आदि पहिर्याउनु भयो, सुन्दर बनाउनु भयो, मणि माणिक्य आदिले कन्यालाई सजाउनु भयो सीता मातालाई। त्यसपछि समक्षमग्र संस्थाप्य राघव विमुखे तदा, भगवान रामचन्द्रको अगाडिपट्टि ल्याएर राख्नुभयो, संस्थापन गर्नुभयो, किनकि त्यो आफ्नो वचनलाई पुरा गर्नको लागि ल्याएर भगवान रामचन्द्र अगाडि राख्नुभयो। यस्तो प्रकारले अनि भन्न आँट्नुभयो, इयाम सीता मम सुता सधर्म चरितवः। हे प्रभु, हे राघव, इयाम सीता, ये मेरी पुत्री सीता हजुरलाई मैले प्रदान गर्दैछु। सहधर्म चरितवः, हजुरको धर्म गर्नको लागि, हजुरको लागि, हजुरको धर्म पत्नी बनेर, हजुरको धर्मको अधिकारी, हजुरले गरेको कर्मबाट आदि भाग पाउने योग्यवाला पत्नी भएपछि श्रीमानले गरेको धर्मको आदि फल चाहिँ श्रीमतीले पाउँछ, श्रीमानले गरेको कर्म। त्यसै कारणले गर्दा हजुरको सधर्म, हजुर सँगसँगै धर्म कर्म गर्नको लागि अत्यन्त उपयुक्त मेरी पुत्री मैले हजुरलाई समर्पण गरेँ भने यस्तो प्रकारले आज जनकजी महाराजले भगवान रामचन्द्रलाई समर्पण गर्न आँट्नुभयो। प्रतीक्षा नैव भद्रं ते पाणिर्गृहीष्व पाणिनः पतिव्रत महाभाग छायवानुगता सदा भन्नुहुन्छ। हे भगवान, अब विलम्ब नगर्नुहोस्। भद्रे ते, भद्रे यी नानीको, यी मेरो पुत्रीको पाणी गृहीष्व पाणिना, पाणी ग्रहण गर्नुहोस्, पाणी ग्रहण गर्नुहोस् भने यस्तो प्रकारले भन्न आँट्नुभयो। पतिव्रता महाभाग, अत्यन्त हजुरको पतिव्रता धर्म रहेर हजुरको सधैँ सेवामा तत्पर रहने छिन्। छायावान गता सदा, जस्तो प्रकारले जीवलाई हामी हिँडेपछि घाम लागेको बेलामा हाम्रो पछाडि पछाडि छाया जसरी हामीलाई नछोडी हिँड्दछ, त्यसै गरी हजुरको दुःख सुख अनेक अवस्थामा हजुरको साथ दिनको लागि हजुरको छाया बनेर मेरो पुत्री हजुरलाई साथ दिनेछ भने यस्तो प्रकारले जनकजी महाराजले आज भगवान रामचन्द्रलाई कुश जल तिल हातमा लिएर सङ्कल्प गरेर आफ्नी छोरी भगवान रामचन्द्रलाई समर्पण गर्नुभयो। एवं दत्त्वा सुतां सीता मन्त्रोदक पुरस्कृतः, मन्त्र उदक सहित, मन्त्र भनेको सङ्कल्प, उदक भनेको जल हातमा लिएर मन्त्रसहित सङ्कल्प गरेर भगवान रामचन्द्रले दत्त्वा सुताम सीता, आफ्नी पुत्री सीता चाहिँ भगवान रामचन्द्रलाई समर्पण गर्नुभयो। सारा देवताहरूले यो अवस्था देखेर आकाश मार्गबाट पुष्पवृष्टि गर्न आँटे, सबैले जय जयकार गर्न आँटे, भगवान रामचन्द्रको सबैले जय गर्न आँटे। यस्तो प्रकारले भगवान राम र माता सीता भगवतीको यही मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा यो यस्तो प्रकारले विवाह उत्सव भएको थियो। यही विवाह उत्सवको कल्पना गरेर अहिले पनि हामीले कलियुगमा त्यही भगवान विवाह पञ्चमी भनेर त्यही भगवान माता सीता र भगवान रामचन्द्र भगवानको विवाहको उत्सव मनाउने गर्छ। जनकपुर धाममा अहिले पनि त्यो अयोध्याबाट जन्तीहरू आउँछन् माता सीतालाई लिनको लागि। एउटा भगवान रामचन्द्रको प्रतिमालाई बेहुला बनाएर राखेर जनकपुर धाममा आउनुहुन्छ। जनकपुर धाममा मिथिलावासीहरूले भव्य स्वागत गर्नुहुँदछ र अन्तिममा सीताको स्वरूपमा एउटा प्रतिमालाई, एउटा मूर्तिलाई सीता बनाएर बेहुली बनाएर पुनः अयोध्या पठाउने प्रचलन अहिले पनि चलिआएको छ। यस्तो प्रकारले हामीले भगवान रामचन्द्रको यो विवाहको प्रसङ्ग संक्षिप्त रूपमा श्रवण गर्यौँ। यसको प्रसङ्ग अथाह छ। भगवान रामचन्द्रको चरित्र गुणानुवाद गाएर यो छोटो भिडियोमा सम्भव हुँदैन। हजुरलाई मैले विवाहको प्रसङ्गबारे थोरै थोरै जानकारी दिएँ। यो मैले बताएका प्रसङ्ग आदि सम्पूर्ण वाल्मिकी रामायण आदिमा बताइएका छन्। हजुरहरू कतिले जान्नु भएको छ, यदि जान्नु भएको छैन यो सुन्नुहोला। अन्य आफ्ना इष्टमित्र छरछिमेकीलाई पनि हजुरले सेयर गर्न सक्नुहुनेछ, सबैले हेरेर पुण्य प्राप्त गर्न पनि सक्नुहुनेछ भन्दै भन्दै भगवान रामचन्द्रको, माता सीता भगवतीको कृपाले गर्दाखेरि यहाँहरूको जीवन पनि सुमधुर रहोस्, मंगल रहोस्। विवाह पञ्चमीको दिनमा कुनै शुभ कर्म आँट्नु भएको छ भने त्यो पनि निर्धक्क तरिकाले गर्न सक्नुहुनेछ। शुभ समयमा, शुभ तिथिमा शुभ कर्म गर्दाखेरि शुभ फल हामीले प्राप्त गर्न सक्दछौँ। यी सम्पूर्ण कुराको हजुरलाई जानकारीमूलक भिडियो सामग्री मैले अगाडि पनि पठाइसकेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, कथा सुनिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद, आभार प्रकट गर्दै गर्दै भगवान रामचन्द्र भगवती सीताको अनुग्रहले यहाँहरूको पारिवारिक जीवन पनि माता सीता र भगवान रामचन्द्रको यस्तो सुमधुर रहोस्, श्रीमान श्रीमतीमा सम्बन्ध अत्यन्त प्रगाढ बनोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। ओम सीतारामाभ्याम।